भनेको त हाम्रा संस्कृतिमा धर्महरू, हाम्रा यो विभिन्न किसिमका जातक कथाहरू होइन, अब वीरसिक्काका कथाहरू होइन, उडन्ते होला, त्यो वैचारिक होला, दर्शन होला क्या, तर त्यसले चाहिँ एकदम महत्त्वपूर्ण हामीले चाहिँ प्रभाव पारेको हुन्छ। एउटा म सानो एउटा कुरो सम्झाउन चाहन्छु। स्वर्गीय सानो थियो त्यतिखेर, स्वर्गीय जन्मेकै थिए पनि हो, जन्मेकै थिएन। मामा घर मेरो लुबु हो होइन, लुबुमा त्यो गाई चराउन जाने, गोठालो जाने परम्परा त्यतिखेर थियो, अहिले छैन होइन। जाँदाखेरि विष्णुभक्त श्रेष्ठ मामा क्या, मेरो सानो मामा होइन, सानो मामाले चाहिँ हामीले लान्थ्यो, त्यो लट्ठी लिएर हामी जान्थ्यौँ, अनि गाई टाढा गयो भने धपाउनु ल धपाएर ल्याऊ भन्थ्यो, हामी धपाएर ल्याउँथ्यौँ। र त्यो दौरानमा चाहिँ मामाले हामीलाई वीर सिक्का भन्ने थियो क्या त्यतिखेरको होइन, सतल सिंहका दन्ते कथाहरू होइन, कथाहरू थिए, त्यो कथाहरू पढेर सुनाउनुहुन्थ्यो क्या हामीलाई। यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो। गुरुप्रसाद मैनालीका कथाहरू होइन पढेर सुनाउनुहुन्थ्यो क्या हामीलाई। ओह, हामी मजाले सुन्थ्यौँ कि आँसु पनि आउँथ्यो त्यतिखेर त है। त्यो कथा सुन्दा सुन्दा गुरुप्रसाद मैनालीका कथा सुन्दा त आँसु नै आउँथ्यो।